बिहानै बिहानै सबैलाई ढोक दिया। आज चाहिँ खास गरी कुरो के हो भने श्रमदानमा गएको आज चाहिँ अरू भिडियो उतै गएपछि यो देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ हामी ठ्याक्कै धरान 18 को ग्रिन टी हाउसको अगाडि यहीँदेखि भेला भएर जाँदा रहेछ नि त सबैजना, त्यही भएर यहीँ आइएको छ। देख्न सक्नुहुन्छ मान्छेहरू धेरै आइसक्नु भएको छ। अब चाहिँ झनै धेरै मान्छेहरू भेला भइसक्नु भएको छ। गाडी एउटा पर छ, एउटा यहाँ चाहिँ कता गयो, गइसकेछ एउटा गाडी चाहिँ। हेर्नुहोस् न धेरै बेला मान्छेहरू आइसक्नु भएको छ। खोर्सानी नि बब्बालै फलिसकेको रहेछ नि त्यहाँ त, अनि दामी हेर्नुहोस् न दामी फलिरहेको रहेछ। खोर्सानी पनि खतरा भएछ अर्को साम्पाङले रोपेको। ठाउँमा छ, धेरै ठाउँमा रहेछ खोर्सानी यार। मान्छेहरू त थपेको थपेको छ अझै। अहिले चाहिँ सबैजना है पर जानुहुँदैछ, पर मान्छेहरू सबैजना पर गाडीहरूमा चढ्नको लागि स्कुटी बाइक गएको गएको छ। अर्को साम्पाङ चाहिँ हाम्रो मेयर साहब चाहिँ यो गाडीमा हुनुहुन्छ। अहिले चाहिँ हामी त ठ्याक्कै सर्तु खोला पुगेको छौँ है। जानेहरू गएको गएको छ, श्रमदानमै जानेहरू। बगर यहाँ भयो, यो सर्तु खोला भयो, अझै पर रहेछ कहाँ पनि जानुपर्ने, धेरै टाढो रहेछ। तर यहाँ टाढो चाहिँ बसहरू तिनटै आउँदैछ। यत्रो बुढो मान्छे त डन्ठी टेकेर आएको रहेछ, यत्रो बुढो बुढो मान्छेहरू। अनि हामी त झन् आउनुपर्छ नि। बस चाहिँ आइपुगेको छैन अझै, बसहरूमा धेरै छ मान्छे झन्। यो चाहिँ नाला बोक्नुको लागि रेडी हुन्छ हुँदैछ मान्छेहरू चाहिँ। एउटा बस चाहिँ आइसकेको छ, अब अरू पनि कहाँ आउँदैछ होला सायद। यति धेरै बस, तिनवटा कि चारवटा बसमा कति होला मान्छे अझै झन्। अर्को साम्पाङ सर हाम्रो मेयर साहब चाहिँ गइसक्नु भएको छ।
सेफ्टी ब्रिफिङ सुन्दैनौँ, भरे गएर दुर्घटना हुन जान्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ भनेको चाहिँ आफ्नो सुरक्षाको लागि सुन्नुपर्ने अत्यावश्यक होइन जानकारी हो। त्यसका लागि शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीसँग नबोलिदिनु होला। भरे मैले बोलेपछि मैले सकेपछि बोल्ने कि गीत गाउने कि नाच्ने रमाइलो आउँछ है। अहिले चाहिँ खास पनि नगरिदिनु होला कसैले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु काम गर्नको लागि आउनुभएकोमा। आज हामी धरानमा छौँ, धरान सत्रमा छौँ। यो खोला पारिपट्टि खोरा क्षेत्र हो।
अर्को बस पनि फेरि आइसकेको छ। म चाहिँ तर कहाँ अड्केर यहीँनिर म चाहिँ अड्किसकेको छु है। तिनवटा बस भइसकेको छ, मान्छे रमाइलो गर्दैछ पुरा आन्टीहरू चाहिँ।
आन्टी चाहिँ रक हुन्छ नि त, सबैलाई सोख छ आन्टी चाहिँ रक। आन्टी कडा बस 5वटा जति रहेछ है बस चाहिँ, 5वटा जति। आम्मामा 5वटा रहेछ यार बस। आम्मामामामा। झर्का सम्पन्नज्यू,
त्यसले गर्दाखेरि कहीँ कतै यस्तो ठाउँहरू पनि जानुपर्ने हो। सजिलो छ कि छैन? मेरो लागि सजिलो भइहाल्छ, तर सबैको लागि सजिलो हुँदैन है, सबैको लागि सजिलो हुँदैन। त्यसले गर्दाखेरि बल मिलाएर जाने। एउटा पाइपमा चाहिँ छोरी मान्छे, छोरी मान्छे मात्रै, एउटा मान्छे पाइपमा चाहिँ छोरा मान्छे, छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन, मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो यसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो। पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि।
झर्का सम्पन्न सर चाहिँ हुनुहुन्छ। पहाड चढ्नको लागि तयार हुँदैछ है यहाँ सबैजना। अब चाहिँ नाला बोकेर जानुपर्ने हो, नाला बोकेर जानुपर्ने छ। सबै खाजा खानेहरू पनि खाँदैछ खाजाहरू। यो नाला बोकेर जान सकेला त आज? मरिन्छ होला त यार उकालोमा। ल जे भयो नि हुन्छ, बोकिन्छ। अब गए ल भने भए जस्तो भइगयो नि त अनि उकालोमा भरे केही छैन। सबैजना गयो लु।
हेर्नुहोस् है आम्मा, म यहाँनिर हाम्रो दिदी हुनुहुन्छ, यहाँ चाहिँ मेरो हो, अनि अरू जानेहरू। आम्मामामा अब चाहिँ लाग्दिएको ल, गएँ ल। आम्मामा यार हेर्दा त यस्तो छ, मरेको लासै भइगयो उकालो त। आम्मामा ल बल्ल बल्ल नालालाई चाहिँ ठ्याक्कै ठाउँमै पुऱ्याएर हामी चाहिँ फर्किँदै हो। कति धेरै चाहिँ फर्किन सक्यो यताबाट, कति चाहिँ आउँदैछन् माथि माथि। म चाहिँ यहाँनिर एक्लै बिन्दासमा भ्लग बनाउनु पऱ्यो नि त होइन, एक्लै आउँदैछु म चाहिँ। खुट्टाहरू दुखेर मऱ्यो, लास्टै तर टाढो रहेछ, 2.5 घन्टा जस्तोको बाटो हो, नाला तानेर जानुपर्ने। हाय हाय मेरो हात दुखेर। यो ठाउँ चाहिँ नास्ता गर्ने ठाउँ रहेछ, पुरा नास्ताहरू बनाएको बनाएको रहेछ। यता फाल्टै, यता फाल्टै, यहाँ फाल्टै, गजब रहेछ। अनि म यहाँ फाल्टै, धुलो भएर मऱ्यो। रमाइलो छ यार। पानीको ट्याङ्की।
खाली खाली बोतलहरू यता थपिदिनु त दिदी।
बिहेमा जन्ती भन्दा नि धेरै छ है भोज खानेहरू चाहिँ। ए बिहेमा यति हुँदैन होला है।
बरु श्रमदानमा के हुन्छ भन्नु न दादा।
कहाँ बिहेमा यति हुन्छ त भयो यहाँ भोज खाने भन्दा पनि धेरै, बिहेमा भोज खाने भन्दा पनि धेरै छ मान्छे चाहिँ। पानी चाहिँ कहाँ रहेछ पानी?
पानी पर।